थकालीको टमाटर चटनी नै बिर्सिने गरी आज म A1 को बनाउँछु। कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। चट्ट आवश्यकता अनुसार टमाटर लिने, त्यसपछि खलखली पखाल्ने अनि काटकुट बनाउने है। साइज साइज केही मिलाइरहनु पर्दैन। अलिकति तोरीको तेलमा लसुन फुराउने, मेन मसला यही नै हो। अलिकति खोर्सानी पनि राख्ने, टमाटर ओइरिने, सँगसँगै स्वाद अनुसार नुन, अलिकति बेसार अनि खोर्सानीको धुलो राखेर टिमुर छुट्याउनै हुँदैन। अब यति बेला पनि यो टमाटरबाट निस्किएको पानी छ नि, यसलाई चाहिँ सर्लक्क सुकाउनु पर्छ क्या। अनि त्यो पानी सुकेर लास्टमा जति बाँकी रहन्छ नि, हेर्नुहोस् त यति बाँकी रहेको छ नि। अब यसलाई चाहिँ लोहोरो सिलौटो माथि राखेर मजासँग पिस्दा यति मिठो हुन्छ, मसँग छैन, त्यसैले गर्दा मैले चाहिँ हरियो धनियाँ राखेर मिक्सरमा हल्का एकैछिन मात्र पिसेँ, मसिनै हुने गरी नपिस्ने। यतिको पिसिसकेपछि दाल भात तरकारी अचार साइडमा राखेर खाँदा त ओ my God, यति मिठो यति मिठो, ढिँडोसँग पनि।